तपाईँहरूको यो अग्निदहन चलचित्रको बारेमा र बोक्सी कुप्रथा विरुद्धको अभियानको बारेमा थोरै बताइदिनुहोस् न।
यो बोक्सी कुप्रथा उन्मूलनको एउटा अभियान हो। सदियौँदेखि नेपाली समाजमा बोक्सी भनेर, बोक्सा भनेर नारीहरूलाई र पुरुषहरूलाई कालो मोसो लगाउने, कुट्ने, पिट्ने र मार्ने र जिउँदै जलाउने जुन किसिमका जघन्य अपराधहरू भइरहेको परिप्रेक्ष्यमा 2070 सालमा मान्छे बोक्सी हुन्न कहिल्यै राष्ट्रिय जागरण प्रतिष्ठान नेपाल नामक एउटा संस्था गठन भयो। म यो अभियानको अध्यक्ष छु र शिक्षा र चेतनाकै माध्यमबाट नेपालबाटै बोक्सी प्रथा उन्मूलन गर्न सकिन्छ भन्ने हेतुले मान्छे बोक्सी हुन्न कहिले भन्ने कविता सङ्ग्रह, मान्छे बोक्सी हुन्न कहिले भन्ने सामाजिक गीतहरूको सङ्ग्रह जुन बजारमा आइसकेको छ भने पछिल्लो क्रममा शिक्षा र चेतनामूलक एउटा सामाजिक चलचित्र अग्निदहन निर्माण गरिसकिएको छ। यसलाई चाहिँ सम्मानीय राष्ट्रपति विद्यादेवी भण्डारीले प्रथम प्रदर्शनको उद्घाटन गरे पश्चात अभियानकै रूपमा देशव्यापी यसलाई हामीले सञ्चालन गरिरहेका छौँ र सञ्चालन हुने रहेको छ।
तपाईँहरूले राधा चौधरीलाई पनि सम्मान गर्नुभयो होइन?
हजुर, राधा चौधरीलाई पनि सम्मान गरियो र हामी कैलाली जिल्लाको घोडाघोडी नगरपालिकामा राधा चौधरीलाई बोक्सीको आरोपमा जुन 6 घन्टा चाहिँ कुटियो, त्यही ठाउँमा लगेर हामी राधा चौधरीको 3500 जना मान्छेको माझमा उसलाई अभिनन्दन गरियो र राधा चौधरीलाई अभिनन्दन के का लागि भन्ने क्रममा उसको आत्मबल बढोस् होइन, ऊ बोक्सी होइन भन्ने प्रुफ नै एउटा अभिनन्दन हो र यो राधा चौधरीको अभिनन्दन होइन, समग्र नारीहरूको अभिनन्दन हो भन्ने हेतुले राधा चौधरीलाई अभिनन्दन गरियो र त्यहाँ चाहिँ बोक्सी हुँदैन भन्ने अभिमतको सामाजिक चलचित्र अग्निदहन प्रदर्शन गर्यो र त्यहाँ थुप्रै पत्रकारहरूले के अब बोक्सी हुँदैन रहेछ भनेर त्यहाँ आम नागरिकहरूलाई चाहिँ प्रश्न गर्दा होइन, यो त अन्धविश्वास रहेछ, हामीले फक्यारमा राधा चौधरीलाई हामीले कुटपिट गरेछौँ, यो हामीले चाहिँ भ्रममा रहेछौँ, आज अग्निदहन चलचित्रले बोक्सी हुँदैन भन्ने एउटा प्रुफ गर्यो, यसमा चाहिँ हामीले चाहिँ पश्चाताप छ भनेर त्यहाँका सम्पूर्ण दर्शकहरूले राधा चौधरीको अभिनन्दनमा ताली पिट्नुभयो र राधा चौधरीसँग माफी माग्नु भएको थियो।
यो अभियानमा राज्यको तर्फबाट केही सहयोग?
यो राज्यको तर्फबाट त्यस्तो किसिमको सहयोग भएको छैन। पोखरा महानगरपालिकाले जम्मा रु 2 लाख रुपियाँ सहयोग गर्नुभएको थियो, जिल्ला समन्वय समिति कास्कीले 1.5 लाख रुपियाँ सहयोग गर्नुभएको थियो भने केही एनजिओहरूले 50-50 हजारको दरले जति दुई तिनवटा।